यस्तो छैन, जसरी अब बाहिरबाट हेरिएको छ ओलीजी र विद्याजीको जसरी निकटता हिजो पनि हामी हेरेका छौँ, अहिले पनि छ।
भने बाहिर चाहिँ देखावटी मात्रै हो।
त्यो निकटता वास्तवमा अरू जसरी नेताहरूसँग हुन्छ त्यसरी दुईजनाको जति निकटता हो, अरूको त कमै होला, तर त्यसरी निकटता हो। वास्तवमा माया गर्नुभएछ अध्यक्षजीलाई पनि उहाँले माया गर्नुहुन्छ, अध्यक्षजीले पनि उहाँलाई माया गरेर यसरी बढ्नुभएको हो। उपाध्यक्ष अनि मसँग त्यत्रो राष्ट्रिय उपाध्यक्ष हुनुभयो, त्यसपछि राष्ट्रपति बनाउने पनि थोरै यो अध्यक्षजीकै प्रस्ताव हो अगाडि बढाएर। त्यसरी बिचबिचमा सरसल्लाह लिँदा पनि उहाँ प्रधानमन्त्री हुँदाखेरि हेर्नुभयो, प्रधानमन्त्री भइसक्यो, अब यो गाउँकै हिसाबले पूर्व राष्ट्रपति भइसकेको हुनाले पहिलो भेट उहाँसँगै गर्नुभयो। यो सब हेर्छौँ, माया नै हो आखिर। त्यस कारणले त्यो अहिले त्यसरी हामीले बाहिर त्यसरी आकलन गरिएको छैन। अलिकति अब के कता मिडियाहरूमा आएका छन्, बेग्लै पाठ हो, तर मैले व्यक्तिगत बुझ्दाखेरि त्यो दुइटैजनामा निकटता छ र सल्लाह सुझाव अनुसार नै यो पार्टीलाई, किनभने माया र ममता छ उहाँहरूलाई, यो पार्टी यहाँसम्म पुर्याउनेमा उहाँहरूको योगदान रहेको छ दुवैजनाको। अरूको त छँदैछ, तर उहाँ दुईजनाको अझ विशेष योगदान छ। टुटफुटका बावजुद पनि यहाँसम्म पुर्याउने र अझ 84मा नेकपा एमाले कसरी लार्जेस्ट पार्टी बनाउने, बहुमतको सरकार नेपालमा कसरी दिने, त्यो सोचका साथ उहाँ पनि विद्याजी पनि र हाम्रो केपीजी त अहिले लाग्नु भएछ, उहाँको पनि यो पार्टी बिग्रोस्, यो पार्टी भक्त होस्, यो पार्टी खतम होस् भन्ने चाहनुहुन्न, उहाँ पनि यो पार्टी बलियो होस् भनेर चाहनुभएछ र त्यसरी यो सुझबुझका साथ उहाँहरू सल्लाह अनुसार अगाडि बढ्नुहुन्छ।